विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सुरु भएको सशस्त्र द्वन्द्वको भारी बिसाउँदै वृहत शान्ति सम्झौता गरियो। 2063 मङ्सिर 5मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच वृहत शान्ति सम्झौतामा हस्ताक्षर गरिएपछि माओवादी मूलधारको राजनीतिमा पनि आयो। यसपछि प्रमुख राजनीतिक दलहरूले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्कर्षमा पुर्याउन छुट्टै संयन्त्र बनाउने समझदारी समेत गरे। तर राजनीतिक अस्थिरताका कारण लामो समयसम्म पनि ऐन बन्न नसक्दा उक्त संयन्त्र गठन गर्न सकिएन। बल्ल तल्ल 2071 सालमा ऐन जारी भएर आयोग गठन गरियो। तर विभिन्न कारणलाई देखाउँदै ऐनलाई संशोधन गर्न सर्वोच्च अदालतले 2071 फागुन 14मा परमादेश दियो। 2073 सालमा द्वन्द्व पीडितको उजुरी सङ्कलनको काम सुरु गरियो। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 64,000 भन्दा बढी उजुरी परेका छन्। यसबीचमा द्वन्द्वसँग प्रत्यक्ष रूपमा जोडिएको तत्कालीन माओवादीले 4 पटक सरकारको नेतृत्व गरिसकेको छ भने 14 पटक सरकारमा सहभागी भइसकेको छ। तर यस अवधिमा माओवादी पार्टी र नेतृत्वको प्राथमिकतामा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसी कहिल्यै पर्न सकेन। आयोग बनेको 10 वर्षपछि अर्थात् बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेसँगै शान्ति प्रक्रियाको बाँकी काम निष्कर्षमा पुग्ने देखिएको छ, जुन निकै सकारात्मक भएको जानकारहरू बताउँछन्।
सकारात्मक कुरा हो। अब मुख्य रूपले अब एमालेका कारण एक ढङ्गले अड्किएको अवस्था थियो। अहिले एमाले स्वयं सरकारमा गएपछि यसले एउटा किनारा पाउने अवस्था आयो, यो सकारात्मक हो। अब यस अनुसार अब यसलाई कार्यान्वयन गर्दाखेरि कति पीडित मैत्री हुन्छ, द्वन्द्वलाई साँच्चै बिर्सिने खालको अवस्थामा लिएर जान सक्छ सक्दैन, त्यो त बाँकी नै छ। तर अहिलेका लागि भन्ने हो भने त्यो धेरै सकारात्मक। ढिलो भयो, फेरि ढिलो पनि यिनै पार्टीका यिनै नेताहरूका कारणले ढिलो भयो। अहिले चाहिँ यो राम्रो ठाउँमा पुगेको छ।
टीआरसी विधेयक सभामुख देवराज घिमिरेले बुधबार प्रमाणित गरेर राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। उक्त विधेयक साउन 30 गते प्रतिनिधि सभा र भदौ 6मा राष्ट्रिय सभाबाट पारित गरिएको थियो। प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको आफ्नै स्वार्थका कारण टीआरसी संसदमा लामो समयदेखि अलपत्र परिरहेको थियो। यी दलहरूबीच लामो छलफलपछि सहमति जुटेसँगै बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरणसम्मको चरणमा पुगेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएको उक्त विधेयकमा क्रूरतापूर्वक र नियतपूर्वक गरिएको हत्यालाई मानव अधिकारको गम्भीर उल्लङ्घन भनी परिभाषित गरिएको छ। समग्रमा यो विधेयक सकारात्मक रहेको जानकार बताउँछन्।
22-23वटा नयाँ प्रोभिजनहरू, त्यो प्रोभिजनका लागि प्रोभिजन होइन कि जसले जस्टिसको डेलिभरीमा चाहिँ के छ सहयोग गर्न सक्छ, त्यस्ता किसिमका प्रोभिजनहरू यसमा राखिएको छ। यसलाई धेरै हदसम्म चाहिँ मैले एउटा सकारात्मक रूपमा लिएको छु। खालि के छ भने द्वन्द्व पीडितको मेजर उहाँहरूको 7-8वटा कुरा उठाउनु भएको छ, किनभने यो सङ्क्रमणकालीन न्यायमा चाहिँ द्वन्द्व पीडितभन्दा सबभन्दा चाहिँ महत्त्वपूर्ण फोकल पोइन्ट हो। हेर्नुहोस्, तपाईँको उहाँहरूलाई सम्बोधन नगरिकन हुँदैन।
सबै किसिमका मानवाधिकार उल्लङ्घनका दोषीलाई माफी दिएर पीडक र पीडितहरूबीच मेलमिलाप गराउने प्रावधान पनि यस विधेयकमा राखिएको छ। तर यसका लागि पीडितको स्वतन्त्र सहमति हुनु अनिवार्य भनिएको छ। पीडितलाई अदालत जान पाउने अधिकार पनि सुरक्षित राख्ने सहमति गरिएको छ। कानुन बनाएर मात्रै नहुने भएकाले कार्यान्वयनको पाटोलाई पनि ध्यान दिनुपर्नेमा जानकार सुझाउँछन्।
आयोग बनाएर मात्रै हुँदैन, ऐन त संशोधन हामीले गऱ्यौँ, त्यो ऐनलाई चाहिँ प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानको लागि सक्षम आयोग मात्रै भएन हुँदैन। म के भन्छु भनेपछि अलिकता इन्टिग्रिटी भएका मान्छेहरू, अलिक इन्डिपेन्डेन्ट चाहिँ नि हुन्छ नि, तपाईँको राजनीतिक दलबाट चाहिँ नि, दलीय राजनीतिबाट चाहिँ नि के छ भने पृथक भएका व्यक्तिहरू र मानसिक मनसायका यो हुन्छ न्यायिक मनसाय भएका व्यक्ति हामीले आयोगमा ल्याउनु जरुरी छ।
प्रभावित नहुने।
हेर्नुहोस्।
राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै अब यो विधेयक नेपाल राजपत्रमा प्रकाशित भएपछि कानुनी रूप प्राप्त गर्नेछ। त्यसपछि नियमावली बनाइनेछ र लामो समयदेखि रिक्त आयोगले पनि पदाधिकारी पाउनेछ। आयोगले पदाधिकारी पाएसँगै 18 वर्षदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितहरूले न्याय पाउने बाटो खुल्ला हुनेछ। जिल्ला ब्युरोको सहयोगमा सरोज बस्याल, एपी1।